गर्मी छ है, के साह्रो गर्मी।
घाम चाहिँ के साह्रो कराउनु पर्छ नि भरे।
अर्को बलेरोकोमा आधी लिटर जति परेछ, अब यो पिकअपमा जाने आज।
पिकअपमा हाल्ने बेलामा
तपाईँले भन्दै हुन्थ्यो अनि म चाहिँ सोचेँ फेरि। Hello guys, beautiful good morning and lasso फ्याफुला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरूसँग फेरि पनि म उपस्थित भइसकेको छु। आजको म चाहिँ आज बर्दु भ्यालीमा छु होइन। आज चाहिँ अलिक बिहानैदेखि नै वेदर चाहिँ एकदम ठिक्क खालको, घाम पनि लागेको छैन, अलिकति हल्का आकाशमा क्लाउडी क्लाउडी पारेको छ होइन, त्यस्तो पारेको छ। र जे होस् मौसम चाहिँ एकदम चिल छ, आनन्दको छ र दिन पनि यसरी सुरुवात भइसकेको छ। देख्दै हुनुहुन्छ जताततै एकदमै मजाको उग्रेको समय छ होइन। सो यस्तो छ आज चाहिँ। र आजको कामहरू पनि सुरु भइसक्यो बिहानैबाट। अब विशेष गरी आज चाहिँ धेरै कामहरू गर्नुपर्ने छ। झापा पनि जानुपर्ने छ, झापा गएर अलिअलि कामहरू गर्नुपर्ने छ र फेरि ब्याक हुनुपर्ने छ, किनभने भोलिबाट चाहिँ आँखा शिविर पनि छ, आई क्याम्प छ, आई क्याम्पको लागि तयारी गर्नुपर्ने छ, अलिअलि सपिङहरू गर्नुपर्ने छ, सपिङहरू गरेर सामानहरू लिएर पनि आउनुपर्ने छ। डाक्टर साहबहरूलाई पनि आज ल्याउनु पर्ने छ। उहाँहरू कति तिनजनाको डाक्टर साहबको टोलीहरू चाहिँ माथि हर्कटीबाट साइक्लिङ गर्दै आउनुहुन्छ अरे, अनि यताबाट फेरि दुई तिनजना अरू यताबाट आउँदै हुनुहुन्छ। उहाँहरूको लागि त गाडी पनि म्यानेज गर्नुपर्ने, सबै कुरा व्यवस्था गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म आज झापा जानु लागेको छु अहिले चाहिँ। र त्यही अघि पनि भने नि सपिङहरू पनि गर्नु छ, अलिअलि खान्तेपिन्तेहरू सबै ल्याउनु परिहाल्यो। सो त्यो भएर पनि गाइज म चाहिँ अहिले अब झापा जानु लागिरहेको छु। भाइहरू चाहिँ चिया लगेर भाइहरू पनि जानु लागेको छ, चिया पनि पुर्याउनु छ। दुईजना भाइहरू त्यता बिजी, सुमन चाहिँ घरमा हुन्छ र म चाहिँ अब केही बेरमा यहाँबाट रेडी भएर झापा जान्छु र सामानहरू खाचाखुचो किन्छु, सामानहरू किनिसकेर अनि लिएर चाहिँ म यहाँ आउँछु। सो आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। गयो गयो उता। सो म चाहिँ अब हिँडेको, अब म झापा जानु लागेको, अनि अब झापा जाने अनि कामहरू छ, कामहरू अब गरेर आउनु पऱ्यो। अब भाइहरू पनि उहाँ रेडी हुँदैछ, गाडी लोड भइसकिसक्यो, अब जाने हामी चाहिँ। अब त्यही हो मेन कुरा चाहिँ, अलि हतार हतार छ जाने, अब फेरि गएर सामानहरू के के लिनुपर्ने छ, सामानहरू लिएर चाहिँ फेरि आउनुपर्ने छ, त्यो भएर पनि हो होइन।
हिँडेकै हो।
हाम्रो मालदाजुहरू अब जानु लाग्नु हो इन्डिया। अँ हिँडेको चाहिँ
ए तिमी त साथी उसमा।
अँ बाटो लु ल, यो नाति हो, मालदाको नाति, मेरो पनि नाति भइगयो, त्यसको बाजे त अनि मेरो दाजु भनेपछि म अनि ठुलो मान्छे भइगयो। ल अब हुन्छ, अब कहिलेतिर खै त्यो
ए अब फागुनतिर आउँछु, सन्चो सुबिस्ता भयो भने।
ल
गाडी चाहिँ गइसक्यो?
गाडी ऊ रेडी हुँदैछ त।
कुन बाटो जान्छ?
अँ खै से गर्छु म। ल अब
अब भोलि पर्सि खै त बिहान यसो फुर्सद भएको बेला पोहोर परदेखि आउँछु आउँछु भन्छ, साइला बुढाउने आउँछु भन्छ, त्यत्तिकै।
के के है म आउँछु, अब चाहिँ म आउँछु। किन आउँछु भने नि, अब आफ्नो त छैन कोही पनि, अब तपाईँहरू बाउहरू भने नि दाजुहरू पनि आउँछु। अब पहिला अब कहीँ हिँड्नु पाउँथेन, अब नै हुँदैन।
तल केही कुदै कुदै गर्ने मान्छेलाई
म अनि सिलगढी त म महिनामा 3 चोटि 4 चोटि गएर आउँछु, त्यहाँबाट अरू 2 घन्टा जानु नसकेको थुक्क म आउँछु।
पुरै। त्यो सिलगढी त्यो डिपुमा त्यो बस्यो भने त्यो बसले तर अलिक बेलुका साँझमा पर्खाउँछ भनेर नि हामीहरू त पर्खिँदैनौँ क्या त्यसलाई। अब त्यो जग्गामा गाडीमा उठेर गयो अनि चाल्सामा पुग्यो, चाल्साबाट सानो गाडीमा जान्छौँ। अलिक भाडा चाहिँ
भाडा त लाओस् न चाल्साबाट,
120 रुपियाँ लिन्छ, 120 रुपियाँ हौ
300 200 रुपियाँ लाग्छ होला हौ
अनि चाल्साबाट के भन्ने ठाउँमा जानु पऱ्यो?
यो सानो गाडीमा।
बिन्दु।
बिन्दु होइन।
बिन्दु लेखेको हुन्छ। सानो सानो गाडीहरू भेट्यो भने
अनि त्यो अनि बिन्दु लेखेको के ठाउँमा झर्नु पर्छ हामी?
त्यो बिन्दुमै छ अरे ग्याबा ग्याबालाई भएन।
अनि के गोलाइ भन्दै नि तपाईँले? ग्याबा गोलाइ?
त्यो
बिन्दुको एउटा ड्राइभरहरू हुन्छ होइन, त्यो ड्राइभरलाई भन्नु यो यस्तो यस्तो यो मतलब बाजेको नाम लिनु
झिम्की भयो भनेपछि त्यो
झिम्कीको बाउ,
झिम्की।
बजारमा सबैले
झिम्कीको बाउ भने सब चिन्यो।
यो भन्दैन भने सबैले चिन्छ।
ग्याबा गोलाइमा गएर जानु पऱ्यो,
कि त सुक्रेको बाजेको घरमा झारिदिनु भन्नु।
झारिदिइहाल्छ। ए लु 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 ल लु लु ज्यू ल हस् ल
ल त्यसो भए चाहिँ ल म बिस्तारै बिस्तारै जानु।
आएको है।
ल ल ल बाबु ल आउँदै गर्नु।
ए हुन्छ।
तिमीहरू आए पनि अब हामी त कोही बेला त चिन्दैन, अब हामी त दिँदिनै, तिमीहरू त बढ्छ चिन्दैन। आउँदाखेरि यसो बोलाउनु आफै भन्नु, हामी चिनिहाल्छ नि। त्यस पछाडि म फल्ना है भन्यो भने त अनि रि भइहाल्छ नि त। त्यस्तो है, त्यस्तो कुराकानी चाहिँ। ल अब चाहिँ दाईहरू पनि जानु लाग्नुभयो। दाई अब हाम्रो चाहिँ यहाँनिर अहिले अब गाडीमा डिजेल हाल्ने काम भइरहेछ होइन। तर यहाँ अर्को बलेरोकोमा आधी लिटर जति परेछ। अब यो पिकअपमा जाने, आज बलेरोमा लाएर आज गाडीभन्दा छिटो कुद्ने होइन, बुलेरो गोड्डङ कुद्दैन,
पिकअपमा हाल्ने बेलामा
बोलेर आयो है।
बुलेरो आयो है बुलेरो भन्दै। लु भाउ लु भयो पुग्यो, लु पुग्यो लु भयो।
कहाँ नि?
सो अब चाहिँ म चाहिँ हिँड्न आँटेँ होइन, म रेडी भइसकेँ, हेलमेटहरू पनि बोकिसकेँ, बाइक त्यहाँ छ। अब चाहिँ म जान्छु। अनि के हुन्छ झापामा अरू भिडियो चाहिँ झापाबाटै म अपडेट गरिरहने गर्छु। र अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ झापाको लागि हिँड्न लागेँ है त गाइज। अब के गर्ने, काम गर्नै पऱ्यो होइन, आफ्नो काम हो, फेरि अरूले गरिदिँदा हुँदैन, आफै गर्नुपर्छ। सो त्यही भएर पनि हो।
हाफ मात्रै
सो गाइज अहिले चाहिँ म बिर्तामोड घरमा पनि आइसकेँ, खानासाना खाएँ, फ्रेस भएँ। अनि फ्रेस पनि भएर अहिले चाहिँ अब के भन्छ फेरि एकचोटि सामानहरू सपिङ गर्नुको लागि जानु लागेको छु। अनि म चाहिँ अहिले घरबाट निस्किसकेको छु। र निस्किसकेको छु भन्दा हामी निस्किसक्यौँ, हामी दुईजनै छौँ र हामी दुईजना चाहिँ जाँदैछौँ। अब हामी त्यहाँनिर अब कृषि थोक जानु छ, त्यहाँ अलिअलि सपिङहरू गर्नु छ, त्यो सपिङहरू सक्ने। अनि सपिङहरू सकिसकेर चाहिँ अब हामी त्यस पछाडि के गर्छौँ, अनि फेरि आज बर्दो फर्किनु पर्ने छ। र अहिले चाहिँ हामी कृषि थोकको लागि जाँदैछौँ। अब यस्तै छ, काम गर्नु परिहाल्यो होइन।
भिज्नु त छाता पनि ल्याएन।
हामी यहाँनिर छौँ कृषि थोकमा। कृषि थोकमा अब सामानहरू लिनु काम छ। अनि त्यो सामानहरू लिइसकेपछि फेरि हामी सब्जीहरू पनि लिनु छ। अहिले चाहिँ हामी त्यसको लागि चाहिँ तयारी गर्दैछौँ, जाँदैछौँ। दोकान त कुन पो यहाँ नि,
के लिनु पहिला?
यताको सामान सकिहालौँ न। यो दोकान चाहिँ हाम्रै दोकान हो होइन। नमस्ते दाइ, के छ हालखबर?
ठिक छ हजुर।
ए उहाँ एकदम यो हाम्रै निजी दोकान हो, पैसा दिएपछि जे पाउँ लान सक्छ हामी यहाँबाट।
हाम्रै दोकानै।
सो हामी चाहिँ यहाँ दोकानमा आइसकेको छौँ। यो किराना पसल कृषि थोकभित्र। सो यहाँबाट चाहिँ अब हामीले आवश्यक पर्ने जे जे सामान हुन्छ कति चाहिने आज त्यो चाहिँ हामी लान्छौँ, अनि बाँकी चाहिँ अरू उताबाट किन्नु। यो चाहिँ बुधबारे हटियाको होइन, ठ्याक्कै यता पश्चिम गेटको अलिकति उत्तर छिरेपछि चाहिँ यहाँ चाहिँ उप्रेती 4 नम्बर दोकान उप्रेती किराना पसल हो।
4 नम्बर दोकान।
यहाँ चाहिँ सबै थोक पाउँछ गाइज, यहाँ आउनु होला होइन, यहाँनिर आउनु होला। दाइले एकदम मिलाएर पनि दिनुहुन्छ रिजनेबल प्राइसमा, सबैभन्दा
नम्बर पनि हुन्छ।
हजुर,
मिलाएर दिनुहुन्छ। यहाँ आउनु होला,
नम्बर चाहिँ हुँदैन, यो स्टल नम्बर 4 नम्बर 4 पर्छ।
4 नम्बर स्टलमा आउनु होला,
1 2 3 4।
1 2 3 4 हजुर।
त्यही त भने।
कहाँनिर हो। अब चाहिँ हामीले किराना पसलको सामानहरू चाहिँ लिइसकिसक्यौँ। अब हामी के सब्जी यहाँ, अब हामी यहाँ सब्जी लिँदैछौँ।
यहाँ त सबै सबै पाउँछ।
सब्जीको लागि चाहिँ आइसकेको छु। सबै हरियोपरियोदेखि लिएर हुन चाहिँ सबै पहाडबाटै आएको हो, तर अब हामी फेरि पहाडै लाँदैछौँ, त्यस्तो हो हामी चाहिँ।
पार्नु नपाएको चाहिँ।
नुहाउने चिजहरू चाहिँ अब हामी यहाँबाट लाँदैछौँ। यहाँ बहिनीको पसल हो यो चाहिँ, कृषि थोकको पश्चिम गेटको यो ठ्याक्कै मुखैमा छ। यहाँ आउनुभयो भने चाहिँ फ्रेस तरकारी पाउँदो रहेछ साथीहरू। के उप्रेती किराना पसल होइन, उप्रेती किराना पसलबाट हामी सामान लाँदैछौँ। दाइको बोरामै दिनुभएको छ, धन्यवाद तपाईँलाई।
बोरामै हालेर दिनुहोस् है। हस्, धन्यवाद।
ल यसो
फेरि भिजिट गरिदिनु होला।
हामी आइहाल्छौँ। ल thank you so much है दाइ, ल बाई बाई।
Welcome.
ओके गाइज, अब हामी चाहिँ सामानहरू लिएर सामानहरू सबै किनिसकेर आइसकिसक्यौँ अनि लिस्ट अनुसारको सामानहरू सबै तयारी गरिसक्यौँ। अब चाहिँ हामी घर जाँदैछौँ। घरमा गएर पनि सामानहरू प्याक गर्नु छ। सामानहरू प्याक गरिसकेर फेरि अनि हामी के गर्छौँ, टक्कसँगले चाहिँ सामानहरू प्याक गरेर सामान हालेर सामान पठाएर अनि हामी दुईजना चाहिँ बाइकमा सरर बर्दु गइन्छ होइन। र बर्दु गएर चाहिँ भोलिबाट हाम्रो सुरु हुने चाहिँ आँखा शिविरमा चाहिँ हामी सक्रिय रूपमा सहभागी बन्छौँ। र यही भिडियो मार्फत चाहिँ म अरू यहाँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने कृपया ठुलो बर्दु, बतासे, बस्नेत गाउँ, चुङमाङ होइन, के भन्छ सिमले, कागुने, सानो बर्दु, खरबनी लगायत सबैजना स्थानीय ठाउँका साथीभाइहरू चाहिँ सबैजना उहाँहरू चाहिँ कृपया आँखा चेक गर्नलाई चाहिँ आउनु होला। र यो निःशुल्क हो, तपाईँहरूको मोतियाबिन्दुको निःशुल्क शल्यक्रिया पनि गरिदिने भएको छ, अपरेसन पनि। त्यस कारणले गर्दाखेरि आउनु होला, राम्रो हुन्छ। त्यस कारणले गर्दा हामी तयारी गर्दैछौँ है गाइस, तपाईँहरूकै लागि हो यो चाहिँ। हामी घरमा आइसक्यौँ, स्कुटी पनि रहेछ। मम्मी त्यो खरबुजा छ भनेको होइन, ल्याउ न, ल्याउ ल्याउ, काटिसकेन। कस्तो आमामा यहाँ त यार गर्मी, हट लुगा स्ट्यान्डो भेषमा बस्नुपर्ने घरभित्र बस्दा पनि हट तेरि। यो त झापा त त्यही भएर पनि हो क्या, झापा चाहिँ खासै माथि बस्ने बानी भएछ कि मम्मी शीतलमा। यहाँ त एकदम गाह्रो हुने यार। ल्याऊ ल, खरबुजा, thank you so much, तिमीलाई धेरै धेरै धन्यवाद। खरबुजा पनि आइसक्यो गाइस, एक भाँडो होइन। अब यो ट्याक्क यो खरबुजा चाहिँ खाइन्छ। ल खाऊ, आऊ बस न, तिमी पनि खाऊ, सबैजना खाउँ, हामी सबैजना भएर खाउँ, केही हुन्न। आज लास्टै गर्मी छ है, धेरै के साह्रो गर्मी,
घाम चाहिँ के साह्रो पानी पर्छ कि भरे?
गर्मी नै धेरै छ होइन। खाइहेर तिमीले त, मिठो छ है। खाने कस्तो खरबुजा, मिठो छ है।
गुलियो छ है।
गुलियो रहेछ।
त्यो दाना चाहिँ
दाना खानुपर्छ नि, डाइट हो,
फेरि भुँडीमा उम्रिन्छ।
कहाँ उम्रिन्छ हौ त्यस्तो हुन्छ नेपाली। अब हामी चाहिँ त्यही हो, मिठो नि मिठो छ। गर्मी त कस्तो गर्मी त नि बाहिर, आमा
अब एकछिन गएको भइहाल्यो।
हटियामा एकछिन गएको गाह्रो भयो। यो सामान चाहिँ, यो कार्टुन चाहिँ बर्दु लानलाई रेडी हो, उता भित्र एउटा बोरा छ। सब सामानहरू टक्क रेडी गरेर अब हामी चाहिँ हिँड्न आँट्दैछौँ। खासमा सामान लगेर जानु पऱ्यो नि त होइन, मेन त त्यहाँ पर पुर्याउनु पऱ्यो।
नुन हालिदिनु फेरि नुन
कहाँ बिरयानी खान्छौ,
मिठो हुन्छ नि यस्तो लाउनु। तिमीले कस्तो खान्छ यस्तो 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 भए पनि खान्छ त
गर्मीमा खानु मिठो छ है। मेरो परिवारको अर्को दुईवटा सदस्यहरू चाहिँ गर्मी भएर बिचरा कुलरमा आएर बसिरहेको छ। यहाँ जिमी अहिले भर्खर टन्न उयो खाएर खरबुजा खाएर बसिरहेको छ, यसले चाहिँ खाँदैन। ओह के भयो?
कुलरमा हावा खाँदैछ त त्यसो।
यत्तिकै सुत्छ अब। ओखर कहाँबाट ल्याएको ओखर? रेडी छ? ल ओखर खाऊ न त्यसो भए, त्यतै आउनु, म त उता। आमामा
बिग्रेको कि यस्तै हो।
होइन नि, त्यस्तै हो नि, राम्रो रहेछ त नि।
हेर्नु त
आमा दामी रहेछ। ए यो है तर चाहिँ गर्मी हो भने चाहिँ हावा छिरा ल बरु। सो गाइज अब हामी चाहिँ जानु आँटेको छौँ, म्याडम रेडी हुँदै हुँदैछ। अब हामी जानु आँटेको, गाडीमा सामानहरू पनि हालिसक्यो। अब चाहिँ हामी रेडी फर डिपार्चर गाइज। अब चाहिँ हामी जानु लाग्यौँ होइन। अब टक्कसँगले चाहिँ अब गाडीमा सामानहरू पनि हालिसक्यो। अब ठ्याक्कै हामी चाहिँ बाइक यहाँ छ हाम्रो चाहिँ, हामी चाहिँ हाम्रो बाइकमा जान्छौँ। अरू एक दुईजना डक्टरको टिमहरू चाहिँ गइसक्नुभयो र अब चाहिँ हामी रेडी हुँदैछौँ होइन। रेडी भयो नि तिमी?
भइसक्यो त।
सबै ओके गुड, झोलाभित्र छ।
को झोला?
सो हामी चाहिँ बर्दो आइसकिसक्यौँ होइन। बर्दोको यो अहिलेको गर्मी, तल झापा गर्मी र अहिलेको यो बर्दोको यो चिसो चिसो मौसम देखेर सबजना मान्छेहरू आतुर मान्छेहरू चाहिँ जल्न सक्छ होइन। फेरि पनि यो झाँक्री यहाँ आइपुगेछ।
बाल्यो खतरा
सुमन खै भाइ, सुमन खै, आफ्नो पनि डिपार्ट छ त्यहाँ, पछि सार्नु जानु पर्यो।
चिया
चियाबारीभित्र के खन्दैछ त्यहाँ माथि, क्यारेर गर्दैछ र नि
को बाटो उयो बनाएको ढलाइ गर्दा होला।
मेन बाटो। ए
अब त्यो मान्छे
ए ए ए ए ए ओके। सो अब चाहिँ सरहरू आउँदै हुनुहुन्छ, सरहरूको पर्खाइमा छु म चाहिँ होइन। अब आउनलाई एकछिन टाइम लाग्छ होला र आइसकेपछि फेरि उहाँहरूलाई लिएर म चाहिँ फेरि एकछिन त्यहाँ बतासेसम्म जान्छु होला, होला भन्दा पनि जान्छु, किनभने त्यहाँ जानुपर्छ, यसो सरहरूसँग यसो इन्ट्रोडक्सन गराउनुपर्छ के हो कसो हो होइन। त्यस कारणले गर्दाखेरि पनि म त्यता चाहिँ जान्छु नै। र अब एकछिन यहाँ यस्तै गर्छ पाइपहरू सबै यिनीहरूले बिगारिहाल्छ। सो अहिले चाहिँ अब विनोद सरहरू आउँदै हुनुहुन्छ। So I'm waiting for Vinod सरहरू र इन्टायर टिम। अब उहाँहरू आउनु भएपछि अनि हामी फेरि एकछिन अब बतासे जानुपर्छ होला जस्तो लागेको छ। उहाँलाई ड्रप अफ गरेर अनि आउनु पर्ला। मेरो प्लान चाहिँ let's see कस्तो हुन्छ, तर पर्खिनु पर्छ। यो ट्र्याक्टरले खत्तम बनायो बाटो यार, यो ट्र्याक्टरहरू कुद्नु नदियो भने अब हुँदैन। तर they are not doing well यार। Guys finally here is Vinod sir and हाम्रो कमल भाइ।
कमल
आमा खोइ त अनि दुईजना अरू
अब देखिहाल्छ।
अब देखिहाल्दैछु होइन त। बाफ्रे, welcome to Bardo valley.
Thank you so much.
को को आउँदै हुनुहुन्छ? बाउ छोरा?
बाउ छोरा।
ल sir welcome welcome welcome, Bardo भ्यालीमा स्वागत छ। कस्तो गोरो भएर आउनुभयो तपाईँ त, के हो यार, के हो यो, के हो राज यो?
हस्, thank you so much. छ खोलौँ ल यसलाई।
केही त छ यार यहाँ कम छ। ओहो ल विनोद सरहरू पनि आइसक्नुभयो। अब हामी अझ भरत सर आउँदै हुनुहुन्छ होइन, भरत सर एन्ड सन आउँदै हुनुहुन्छ, उहाँहरूको वेटिङमा छ।
भरत सर र आदित्य
त्यस पछाडि गाडी पनि उताबाट आउने क्रममा छ, हामी चाहिँ वेटिङमा छौँ। त्यस पछाडि चाहिँ हामी सबैजना यहाँबाट भेला भएर चाहिँ एगेन बतासे जान्छौँ।
बतास।
आमा कस्तो महसुस भइरहेछ तैँले बर्दो आएर?
आहा, जाडो बाटोमा त यस्तो चिसो भयो नि, टोपी लगाउँ मफलर लगाउँ जस्तो भयो।
चिसो भयो नि, के दिनमा आएछु आएछु जस्तो लागेन।
अनि तलको सम्झेर चित्त बुझाइयो फेरि, तल यस्तो तातो छ।
अयो र त अनि हेत्तेरी।
तर अहिले त बादल हुन त घाम अस्तायो नि त अब त।
अँ लगभग होइन घाम अनि अलिकति क्लाउडी क्लाउडी खालको छ वेदर। भरे बेलुका होइन नि त्यो बुधबारे, ठ्याक्कै बुधबारे त्यो भर्खर ट्र्याक्टर भनेपछि अहिले
यो तल देखिएको चाहिँ बिर्तामोड दाजु बुधबारे है? होइन होइन, पर पर बतासे भन्दा नि पर
पर लक्ष्मीपुरमै हो
निकै निकै हो।
अलिकति।
छैन।
Hello hello, welcome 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 welcome. Bharat sir आइसक्नुभयो। ल भरत सरलाई पनि स्वागत छ। होइन तपाईँहरू त खरो निस्किनु लाग्नुभयो त के हो यार सबजना, म त पुरा जेलस भइसकेँ यार, अहिले नै साइकल बोकेर हिँडिहाल्नु टाइपको नि। आइयो ल भरत सर पनि आउनु, साइक्लिस्ट पर फोटो खिच्दैछ
यहाँ मेन साइक्लिस्ट आउँदैछ
उसले भिडियो बनाइरहेको थियो, त्यही भएर ऊ ढिलो भएको नभए ऊ त धेरै अगाडि, उसको त यस्तो फुल स्पिडमा ब्रेकै नहानिकन यो रातो माउले ल्याइरहेको छ क्या।
पुरै भिडियो। अब ए हो र, ए प्रो भर्सन रहेछ हामीभन्दा त्यसो भए।
ए कतिखेर आइपुग्नु भयो?
पर्छ कि जस्तो सोचिरहेको
के भयो? ला अब यतै राखेर जानु, फुस्क्यो कि चुडियो?
कसरी चेन निस्किन्छ र? यो त अचम्म हो त नि। ए
यो त नयाँ भनेछ तपाईँको अफिस।
भन्नु
हावा फुस्किहाल्छ ओह्रालोमा मात्रै।
ए डाउन हिल मात्रै हो। आयो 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 र finally here is the bus. ल welcome welcome mister small Sapkota होइन।
बुद्ध अङ्कल उहाँ नै हो है।
नमस्ते बाबु, नमस्ते। विनोद सर चाहिँ अहिले एकदमै यहाँ आएर पानी,
अर्ग्यानिकमा नि बोतलको खाँदा खाँदा दिक्क भयो।
यो चाहिँ रियल स्प्रिङ वाटर हो नि फेरि एकदमै। ल मूलबाटै हो ठ्याक्कै।
मूलबाट आएको होइन डाइरेक्ट।
यसको चाहिँ यो चाहिँ ठ्याक्कै जमिनबाट फुत्तै
यो घारी छ नि दाजु, यहाँ घारी थियो नि पहिला।
होइन, थिएन। यो होला तपाईँले भन्नुभयो, यस्तै थियो।
होइन, यो त सम्मै यस्तै थियो, तर
त्यो चियाबारी हो त्यो।
त्यहाँ घर चाहिँ पुरानो थियो।
पुरानो घर, यो वल्लो घर थिएन होला तपाईँहरू आउनुभयो होला।
घर थिएन यो।
पनि पछाडि दुईवटा साइकल चक्का खोलेर हट्छ क्या, तर आउने चारजना भयो।
ए अँ
अनि दुईजनालाई चाहिँ पब्लिक ट्रान्सपोर्टमा पठाउँ, दुईजना चाहिँ त्यसमा आउँ भन्ने पनि सोच्दै थिएँ, तर त्यसमै मिल्या हुनाले
मिलो। ल अब चाहिँ यो ड्रोनले चाहिँ नि डेफिनेटली हाम्रो यहाँको पुरै 360 खिच्यो है बर्दो भ्यालीको।
बर्दो भ्यालीलाई।
अनि त्यो फुटेज चाहिँ मलाई पनि चाहिन्छ। सबैजना फाइनली आइसक्नु भएको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ आफ्टर टी ब्रेक होइन, हामी चाहिँ बतासे फेरि टुवर्ड्स टु बतासे। खास चाहिँ भोलिको क्याम्प चाहिँ बतासेमा हो। सबैजना आउनुहुन्छ, विनोद सर आउनुभएको छ, भरत सर आउनुभएको छ, कमल भाइ आउनुभएको छ, सन्जोग भाइ आउनुभएको छ।
संजोग
फोनमा अलिक ज्यादा कुरा हुन्छ तपाईँसँग नि, मेरो उहाँसँग कुरा भयो, दुईजना भाइहरू आउनु भएको छ।
राजा
अनि main mister little Sapkota also here with us होइन।
राजा हो, पहिला पनि आयो त।
सो अब सबैजना हामी चाहिँ यहाँनिर छौँ। अब हामी चिया खाएर चाहिँ अगाडि बढ्छौँ। बतासेको लागि चाहिँ निस्किँदैछ होइन। विनोद सर, भरत सर पुरा सबजना अनबोर्ड। जस्तै अब pilot stand by over here.
welcome pilot.
So अब हामी चाहिँ बतासेको लागि जाँदैछौँ होइन सर।
यस
सरहरू सबजना हुनुहुन्छ। अब धेरै पछाडि गाडी गलाइयो यहाँको।
हो, डराउनु पर्दैन नि हामी।
टक्कै बतासेमा हामी आइपुगिसक्यौँ। अनि यो चाहिँ बतासे स्कुल। भोलिको हाम्रो क्याम्प चाहिँ यहाँ पर हुँदैछ। आज उहाँहरू चाहिँ यहाँनिर बस्नुहुन्छ। यहाँ विनोद सर, यता चाहिँ हाम्रो यहाँ स्कुलको प्रभाव हुनुहुन्छ।
ए म विनोद दाहाल, बिर्तामोड आँखा अस्पताल चारपाने। अनि के नाम भन्नुभयो? कविराज। हस् हस्।
यता
घर चाहिँ अलिक टाढा हो, तर अहिले बसाइ।
सर, यता सर, यता मेन उहाँ पनि हुनुहुन्छ
रामाचार्य, म निवासी विद्यालयमा शिक्षक।
म विनोद दाहाल, घर चाहिँ मेरो दमक, काम गर्ने बिर्तामोड आँखा अस्पताल।
सबैजना।
म चाहिँ कमल खत्री, काम गर्ने बिर्तामोड आई हस्पिटलमा, घर चाहिँ तल झापा, झापा पनि झापा गाउँपालिका छ नि त।
झापा गाउँपालिका। मान्छेहरू झापा भन्दा अनौठो सुनिन्छ क्या फेरि।
र फाइनली चाहिँ हामी यहाँनिर आइसकिसक्यौँ।
त्यही हो सबै भनेर
अब म उहाँहरूलाई यो ह्यान्डओभर गर्दैछु यो ग्रुपलाई, किनभने अब म चाहिँ नि अब जानुपर्छ। सो त्यो भएर अब ठकुवा सर हुनुहुन्छ अनि सर हुनुहुन्छ, सबैजना उहाँ आउनु भएको छ। र अब चाहिँ हामी यो पछाडि त्यो ब्याग पनि झार्नुपर्छ होला होइन माथि,
नेपाल काठमाडौँबाटै आयो,
पर्छ पर्छ झार्ने।
त्यो त्यही त हो त मेन होइन। त्यो चाहिँ
उतैबाट आएको रहेछ।
यहीँ राख्छौँ कि त्यो क्याम्पको सामानहरू यहीँ राख्छौँ।
कामको सामानहरू यहीँ राख्छौँ, यहीँ राख्छौँ सरहरूलाई। अब चाहिँ हामी यहाँनिर ह्यान्डओभर गर्छौँ। के ए एउटै हो त अनि होइन हौ, यहाँ बस्ने भने के रुम त उँभो त माथि पो त। बसौँ न। खोइ रुममा, रुम कता कता छ? सबै माथि होला होइन?
दुईजनालाई माथि, दुई अरू चारजना त पर जानुभयो।
कहाँ? ए त्यहाँ हो।
यहाँ जोडा मात्रै भेट्छ।
ल
गाडी खोज्नुभयो?
सो गाइज, अहिले चाहिँ म यहाँ सरहरूलाई पनि ठ्याक्कै माथि पुर्याएर अनि उहाँहरूको सबै सुत्ने बस्ने ठाउँहरू, खाने ठाउँहरू सबै व्यवस्था गरिसकेर, मतलब उहाँहरूले व्यवस्था त गर्नुभएको थियो, I mean उहाँहरूलाई कहाँ कहाँ हो भनेर सबै कुरा देखाउने भने सबै काम सकेर चाहिँ म ब्याक टु घर भइसक्यो। अन्त म घरमा आइसकेँ। अब रात पनि निकै परिसक्यो, आज चाहिँ अलिक ढिलो ढिलो पनि भयो। सो गाइज, भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ नै अब आजको यो भ्लगलाई चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि फेरि भेट्नेछु। थुजु छे, बाई बाई।